सो मच। सरी, गिर्यो। थाइती आजभन्दा 2 वर्ष जति भयो थियो, काका आउने बेलामा लिएर आउनु भएको थियो अनि मलाई एकदम मन पऱ्यो। अनि आउने बेला मलाई नि एक पोका थाइती ल्याइदिनु भन्नुभएको थियो है। अनि आज चाहिँ ल्याइदिनु भयो। Thank you so much. Welcome back my YouTube channel, this me Thapa Babu 6 vlog। ल सबैजना सन्चो अनि आराम हुनुहुन्छ होला है। अनि म चाहिँ अलिक सन्चो छैन, अनि 2 दिन जति भयो है थोरै सन्चो नभएको कारणले गर्दा भिडियोहरू राम्रोसँग बनाउनु पाएको छैन। अनि आज चाहिँ हल्का रिकभरी भयो, हल्का निको भयो जस्तो लाग्यो। अनि ठ्याक्कै अङ्कल ब्रिटिसबाट आउनुभयो क्या, अनि अङ्कल ब्रिटिसबाट आउनुभयो, अनि अङ्कलले सामानहरू ल्याइदिनु भयो रहेछ, के के सामानहरू है। त्यही भएर त्यो सामान ओपनिङ गर्न लागेको म चाहिँ आज। अनि मैले हिजै ल्याइदिनु भएको थियो, अनि म सन्चो थिएन, त्यही भएर मैले सरी, अनि हिजो चाहिँ म अनबक्सिङ गरेन, केही पनि खोलेको छैन है। अनि आज खोलौँ, म मात्रै किन सबैजना भएर खोलौँ न होइन। अनि त्यही भएर ल धेरै वेट नगरौँ, मलाई नि यस्तो खुल्दुली लगाइरहेको के के छ भन्ने कुरा। अनि सबैजना भएर खोलौँ है, के के ल्याइदिनु भएको रहेछ। अनि योभन्दा अर्को कुरा चाहिँ के हो भनेदेखि विदेशमा मान्छे त हुनुहुन्छ है कतिजना, तर ल्याउन चाहिँ मनै हुनुपर्ने रहेछ। आफ्नो मान्छेहरू हुनुहुन्छ ठुल्ठुलो देशमा नभए पनि सानो राम्रो देशमा हुनुहुन्छ। आज चाहिँ बुझेँ कि मैले अङ्कललाई केही नै ल्याउनु पठाएको थिएन, अनि पठाएन भने यो त मलाई थाइती मनपर्छ होइन, थाइती ल्याइदिनु मलाई भनेको। अनि अङ्कलले चाहिँ के के ल्याइदिनु भयो रहेछ, त्यही भएर नि मैले उ गर्न लागेँ, ओपन गर्न लागेँ। अनि आन्टीले हिजो देखाउनु भएको थियो, हेर्नु न भनेर होइन, म चाहिँ एउटा स्पेसल भिडियो बनाउँछु भनेर होल्ड गरेर राखेको थिएँ। ल अब ढिला नगरिकन सुरु गरौँ है त। सुरुमा के निस्किन्छ? बी स्टाइलिस यो झोलामा ल्याइदिनु भएको छ अङ्कलले, हेर्नु त काकाले ल्याइदिनु भएको। ब्यागमा के छ अब हेरौँ। बी स्टाइलिस झोलाको नाम। ल वाउ, सुरुमै मोबाइल होल्डर। अनि मेरो मोबाइल चाहिँ बिग्रेर होलको होलको होल भइरहेछ उसमा, मोबाइल बनाउने ठाउँमा अङ्कलले मोबाइल होल्डर ल्याइदिनु भएको रहेछ। एकदम thank you so much. Sorry गिरेछ है, यो पनि एकदम काम लाग्ने चिज हो। अनि नेक्स्ट, वाउ, वायरलेस माइक्रोफोन। मैले त यिनीहरूको बारेमा केही नै भनेको थिएन है काकालाई, अनि आफै ल्याइदिनु भएको वायरलेस माइक्रोफोन दामी। अनि यसको छुट्टै भिडियो बनाउनु पर्छ है, अनि यसको रिभ्यू छुट्टै आउँछ। अनि भोइस नो क्यान्सलेसन हो कि के के भन्छ है, भोइस एकदम राम्रो आउँछ होला। अनि वा गोल्ड टाउन। म यसलाई हल्का साइड लाउँछु है, यता राख्छु यसलाई चाहिँ देखेन क्या। गोल्ड टाउन है, वाइट कफी रे। वा मलाई कफी नै मनपर्छ, अनि त्यही भएर ल्याइदिनु भएको होला। अनि लास्टमा मेरो वान अफ the favourite Thai tea देख्न सक्नुहुन्छ है। थाई टी कसले खानु भएको छ, कसले खानु भएको छैन, एकदम मिठो बस्न आउँछ है। 1995 साइन 1995। भगवान्, थाई टी आजभन्दा 2 वर्ष जति भयो थियो, काका आउने बेलामा लिएर आउनु भएको थियो, अनि मलाई एकदम मन पऱ्यो।
ल्याउने बेला मलाई नि एक पोका थाइती ल्याइदिनु भन्नुभएको थियो है। अनि आज चाहिँ ल्याइदिनु भयो। Thank you so much uncle है। अनि यत्रो सामानहरू ल्याइदिनु भएर चाहिँ मलाई अघि नै भने नि त है, देश कुनै नि सानो भनेर सबैभन्दा ल्याइदिनलाई मन हुनुपर्छ है। अङ्कलले त्यति ठुलो देशमा त हुनु नतै पनि हेर्नु त यत्रो सामान ल्याइदिनु भयो, क्या खुसी लाग्यो मलाई त। हेर्नु त, होइन त माया त हो यो सब है। देश कुनै नि सानो हुँदैन, सबै ठुलो हुन्छ कन्ट्रीहरू चाहिँ। यत्रो यत्रो सामान ल्याइदिनु भनेको मेरो लागि त एकदम ठुलो कुरा हो। केही नगरेर पनि मैले यो मात्रै ल्याउनु पठाएको थिएँ, तै पनि ल्याइदिनु भयो। Thank you so much boss, big respect uncle आन्टीलाई। अनि यत्रो सामान ल्याइदिनु भयो। यो पनि फेभरेट हो मेरो, यो पनि फेभरेट हो। यिनीहरू त झन् नेसेसरीको चिजै हो होइन, नभए नहुने चिज हो। Thank you so much.